नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली विपक्षीमाथि हावी हुन जस्तोसुकै कदम पनि चाल्न सक्छन्। पार्टी सत्तामा होस् वा राजकीय सत्ता नै किन नहोस्, ओली आफ्ना विरोधी सिद्धाउन जस्तोसुकै कदम चाल्ने गर्छन्। यसैको परिणाम माओवादीले गरेको 10 वर्ष लामो युद्धलाई ओलीले हिंसाको संज्ञा दिन अथक प्रयत्न गर्न थालेका छन्। ओलीले माओवादी युद्धलाई हिंसा करार गर्न अहिले यतिसम्म गरे कि उनी आफै सहभागी झापा विद्रोहलाई नै पहिलो पटक गलत भएको जिकिर गरेका छन्।
मैले पनि झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्यो, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ।
ओलीले माओवादीले गरेको युद्ध जनयुद्ध नभएको र जन भन्ने शब्द आउने बित्तिकै सफलता प्राप्त हुनुपर्नेमा जोड दिएका छन्। ओलीले एक कार्यक्रममा बोल्दै माओवादी युद्ध जनयुद्ध नभएको र जनयुद्ध भए किन सफल भएन भन्दै प्रश्न गरेका छन् भने त्यसलाई हिंसा नै भनेका छन्।
हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि।
यता केही दिन पहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेर जनयुद्धको अपमान गरेको र विस्तृत शान्ति सम्झौताको उल्लङ्घन गर्ने काम गरेको आरोप लगाउँदै प्रतिकार गर्न पार्टी पंक्तिलाई निर्देशन नै दिएका थिए।
जसको बलमा हजारौं नेपाली आमाका सन्तानहरूले चाहिँ बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था र गणतन्त्र साँच्चै भनौँ भने जनयुद्ध बिना असम्भव थियो यो धरतीमा। त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तिन तिन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ। यस अर्थमा पनि त्योभन्दा कृतज्ञताको पराकाष्ठा चाहिँ केही होइन।
प्रचण्डले यस्तो दावी गर्दै गर्दा नेपाल, बङ्गलादेश र श्रीलङ्काको जस्तो बन्न सक्ने चेतावनी समेत दिँदै आएका छन्। यस्तोमा ओलीले आक्रामक रूपमा प्रचण्डलाई आक्रोश व्यक्त गर्दै 17,000 मान्छे मारेको भन्दै असभ्य शैलीमा उत्रने गरेका छन्।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक, म भन्न चाहन्छु राम्रै सिक।
हुन त ओली र प्रचण्ड बीचको यस्तो विवाद पहिलो भने होइन। यद्यपि यसअघि प्रचण्डले कङ्ग्रेस छोड्दै एमालेसँग सत्ता सहकार्य गरेपछि प्रचण्ड र आफूलाई दाजुभाइको संज्ञा दिँदै सत्ता गठबन्धन फेर्ने भूमिका दुईजनाको रहेको दावी गरेका थिए भने नेकपा बनाउँदै पार्टी एकता नै गरेका थिए। एमाले भित्रका माओवादीलाई उकुस मुकुस। तत्कालीन नेकपा विभाजनसँगै एमालेमै रहेका पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई एमालेमा उकुस मुकुस हुन थालेको छ। आफै सहभागी युद्धलाई एमाले पंक्तिले हिंसाको संज्ञा दिन थालेपछि त्यसको भागीदार आफू पनि हुनुपर्ने स्थिति छ। यस्तोमा उनीहरू न त पार्टी छाड्न सक्छन् न एमालेको आधिकारिक लाइन विपरीत बोल्न नै सक्छन्। एमाले भित्र उकुस मुकुसपछि मणि थापाले भने पार्टी छाडिसकेका छन्। हुन त उनलाई एमाले निष्कासन गरेको छ, तर युद्धका कमान्डरहरू बादल, लेखराज भट्ट जस्ता नेताहरू पार्टीमा भएर पनि एमाले भित्र रहेर माओवादी युद्धलाई हिंसाको रूपमा स्वीकार गर्नुपर्ने स्थितिमा छन् भने उनीहरूले औपचारिक फोरममा समेत बोल्न सक्ने स्थिति छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।